नेपाली युवा बक्सर अविरल घिमिरेले किक बक्सिङ खेलेको इतिहासमा नयाँ कीर्तिमान कायम गर्न सफल भएका छन्। हिमालयन चितुवाको नामले विश्वभर परिचित बक्सर घिमिरेले पहिलो पटक तीनवटा अन्तर्राष्ट्रिय किक बक्सिङ टाइटल हात पार्दै अदम्य साहस तथा असाधारण उपलब्धि हासिल गरेका हुन्। बक्सर घिमिरेले जापानको ओसाका सहरमा आइतबार सम्पन्न विश्व प्रसिद्ध K1 cross 175 को उपाधि चुम्दै नयाँ कीर्तिमान बनाउन सफल भएका हुन्। अत्यन्त प्रतिस्पर्धात्मक प्रतियोगितामा उनले जापानी किक बक्सिङ च्याम्पियन ओडा जिङ्कलाई दोस्रो राउन्डमा परास्त गर्दै विश्व च्याम्पियन बनेका हुन्। च्याम्पियन जिङ्कलाई रिङमा ढाल्ने बक्सर घिमिरे पहिलो नेपाली खेलाडी बनेका हुन्। उनका पिता एवं पूर्व अन्तर्राष्ट्रिय किक बक्सर तथा फुल कन्ट्र्याक्ट कराते खेलाडी देव घिमिरेले यसबारे जानकारी दिएका हुन्। उनका अनुसार K1 cross 175लाई किक बक्सिङ खेलका क्षेत्रमा अत्यन्त प्रतिष्ठित प्रतियोगिता मानिन्छ। सो अन्तर्राष्ट्रिय खेल हेर्न जापानमा रहेका नेपाली तथा जापानीको उल्लेखनीय सहभागिता रहेको कराते खेलाडी देवले बताए। प्रतियोगिताका निम्ति बक्सर अविरलले थाइल्यान्डको फुकेट सहर स्थित टाइगर मोथाई क्लबमा करिब 1.5 महिना आफ्नै खर्चमा बन्द प्रशिक्षण समेत लिएका थिए। K1 cross 175 को उपाधि हात पारेपछि बक्सर अविरलले भने, K1 cross 175 को उपाधि हात पार्नु नेपाल र मेरा निम्ति ऐतिहासिक क्षण हो। यसका लागि मेरा पिता एवं प्रशिक्षक कराते खेलाडी देवलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो खेल हेर्न हलमा सहभागी भएका नेपाली र जापानी खेल प्रेमीलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो खेल यात्रा जारी रहनेछ। किक बक्सिङ खेल क्षेत्रमा एकपछि अर्को ऐतिहासिक कीर्तिमान बनाउन सफल भएका बक्सर अविरलले हालै K1 world Max 2025 प्रतियोगिताको उपाधि चुमेका थिए। K1 professional kick बक्सिङद्वारा जापानको टोकियो सहरस्थित नेसनल योयोगी स्टेडियममा गत माघको अन्तिम साता आयोजित सो प्रतियोगितामा उनले जापानका बक्सर यसुहितो सिरासुलाई ढाल्दै विजयी भएका थिए। यसैगरी गत कार्तिक 11मा इन्टरनेसनल स्पोर्ट्स किक बक्सिङ एसोसिएसनद्वारा जापानको नागोया सहरस्थित नागोया कङ्ग्रेस सेन्टरमा आयोजित इन्टरनेसनल किक बक्सिङ इस्का प्रतियोगितामा हिम चितुवाले विश्व प्रसिद्ध फ्रान्सका बक्सर एन्टोनियन मार्कोनीलाई ढाल्दै वर्ल्ड च्याम्पियन बनेका थिए। हालसम्म फ्रान्स, जापान, दक्षिण Korea, Brazil, Bolivia, Netherland, Thailand लगायत देशका बक्सरलाई पराजित गरिसकेका युवा पुस्ताका चर्चित खेलाडी अविरलले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली झण्डा फहराउँदै विश्वमा नेपालको पहिचान बनाउन सफल भएका छन्। बक्सर अविरल आफ्ना पिता बक्सर देवको साथमा जापानको नागोया सहरमा बस्दै आएका छन्। कराते खेलाडी देव सन् 2004मा कोरियाको सोलमा सम्पन्न K1 professional kick boxing प्रतियोगितामा सहभागी हुने पहिलो दक्षिण एसियाली खेलाडी हुन्। चन्द्रगिरी नगरपालिका 12 गर्जुधारा बलम्बुका बासिन्दा उनको परिवार हाल जापानको नागोया सहरमा बसोबास गर्दै आइरहेको छ।